अचानक छोरी देख्दा त
म त रोएँ नि। अब मैले त होइन, मान्छेले कति आफ्नो छोरी, तर म एकदम रुन्न भन्छु, म एकदम मुटुक दह्रो मुटुक गराउँछु है, म व्यवहारिक भएर पनि होला म रुन्न भने, तर मलाई छोरी देख्दा बित्तिकै रुन आयो। अनि म आफै आँसु रोकेको, मान्छेको मरेर त आउँछन् ल्याउँछन् र त चित्त बुझाएर बस्नुपर्छ नि, मेरो त जिउँदा आँखा भन्ने भयो, मलाई केही भएन। म अस्ति सपनामा देखेको थिएँ कि यसलाई सपनामा पुरानो कपडा लाएर बसेको देखेको थिएँ। अनि म हिजो बिहानै उठेर रोएँ एकछिन। अनि रुँदाखेरि मलाई केही भएन, फोनमा बोल्न नपाउँदाखेरि मलाई अलिक दिनदिनै फोन गर्थ्यो। बिहान 10 बजे बच्चा स्कुल पठाउने बेलामा फोन गर्ने, अनि फेरि 12 बजे फोन गर्ने, 3 बजे फोन गर्ने, डेली घन्टै पछि फोन गर्ने। छोरी एक्कासी सम्पर्क बिन हुँदा केही भएछ कि भन्थे। तर मलाई अफिसदेखि पनि धेरै सपोर्ट गर्नु पर्थ्यो। अफिसबाट पनि मलाई यो बसेको अफिसबाट पनि मलाई हिन्दी बोल्न खासै आउन्न। उहाँले भन्नु तपाईँको छोरी राम्रो छ, यताउता केही छैन, तपाईँको छोरी ठिक छ, बिमारी भयो औषधि देखाऊँ भन्ने थिए। मलाई राम्रै थियो, मेरो छोरी आयो, मलाई अरू केही चाहिन्न, मलाई मेरो छोरी भएपछि मैले पठाएको पैसा मैले एजेन्टलाई दाबी पनि गर्दिनँ, किन मेरो छोरीले कमाएर आउँथ्यो भने खुसी हुन्थे। मेरो छोरी बिमारी भएर आएको, नराम्रो थिएन, उहाँ पनि 2000 रुपियाँ तलब दिएको थियो, ठिक थियो, साउ साउनी पनि ठिक थियो। आफ्नो समस्या ल्याएको कमाएर आएको भएदेखि खुसी हुने र नकमाएर आएर म दुखी हुन चाहन्न। अनि त अब नानु राम्रै सन्चै आयो, पैसा थियो कि नै भनेको, मसँग 1200 रुपियाँ थियो मम्मी भन्यो। त्यहाँबाट ल ठिकै छ ड्याडीलाई देऊ भन्यो, दिएँ भन्यो, नभए मसँग लैजाऊ भन्यो, मसित छौ भाउजूसँग मागिदिन्छु भन्यो, पर्दैन भन्यो। आज हामी घर जान्छौँ बेलुका उहीँ हाम्रै मेरो बुटोल हो।
गाउँ चाहिँ कहाँ हजुरहरूको खास? बुटो।
खुसी लाग्यो। अब आज गयौँ भने नाइट गयौँ भने भोलि लगेर उहीँ मेरो सिटी हस्पिटलमा, पहिला पनि टाउको दुखेर यसलाई उहीँ मेरो सिटीमा बुटोल मेरो सिटीमा औषधि गराएर सन्चो भएको, अहिले फेरि यस्तो दुखेको हो, उहीँ लान्छु। मैले पहिला पनि उहीँ दबाई गरेको, उहीँ मेरो सिटीमै लान्छु। छोरी गएको त तपाईँको कति दिनमा भने 9 महिनापछि।
9 महिनापछि।
9 महिनापछि है।
हजुर, अहिले बिरामी भएको 1.5 महिना भयो। बिरामी भएर पनि म साउनीले औषधि नगरेको होइन, साउनीले पनि उहाँ लगेर तपाईँको अमेरिकानी यसको साउनी मसँग पनि बोल्ने गर्ने गर्थ्यो। म त इङ्ग्लिस बोल्न जान्दिनँ लाउन, किन साउनीले तपाईँको उहाँ दुबईमा अब हजुर गएर आउनुभएको होइन, अरूको 1200 1000 केटा मान्छे गएर पनि यसको 2000 तलब थियो, राम्रो थियो तलब, पठाइराख्थ्यो, बोल्न दिइराख्थ्यो। बच्चा बच्ची पनि थिएनन्, बुढाबुढी दुईजना मात्रै थिए, काममा जान्थे दिनभरि, यिनीहरू दुईजना थिए काम गर्ने पनि।
बहिनीलाई नेपाल आउनु सफल भएको छ है। आफ्नो शरीरको ख्याल गर्नु। अब आउनु भएको छ, मम्मी यहीँ हुनुहुन्छ, उपचार राम्रोसँग गराउनुहोस् होइन। हिजोको दिनमा अब वैदेशिक रोजगार सम्बन्धी केही पैसा कमाउँ र बुवा मम्मीलाई सघाउँ भनेर जानुभएको होइन त, आफै बिरामी भएर फर्किनु पर्ने भयो होइन। ल ठिक छ, हाम्रो देशमा आउनु भएको छ, उपचार राम्रोसँग गराउनु होला। र मम्मीले पनि यो छोरीलाई बहिनीलाई लगाइदिनु, बहिनी तपाईँले पनि लगाइदिनु होला, आउनुहोस्,
ल हजुरहरूले को को लाउने लगाइदिनुहोस्।
तपाईँले पनि लगाइदिनुहोस् अब आएपछि। ल आउनुहोस्, तपाईँ पनि आउनुहोस्।
ल बहिनी, तपाईँ सकुशल नेपाल आउनुभयो, तपाईँलाई धन्यवाद छ।
हजुरहरूलाई धेरै लगाइदिनु होला।
एउटा तपाईँ ईश्वर सरले पनि होला,
बहिनी लगाइसक्यो
तपाईँ लगाइदिनु। ए ल लगाइदिनु नि तपाईँ।
Welcome Nepal होइन, आउने दिन आउनुभयो।
हुनुभयो नि, के भएको खास टाउकोमा अलिकति समस्या?
मेरो टाउको मात्रै दुख्छ, यति आधी मात्रै।
ए दुबई जानुभएको थियो होइन?
हजुर, 10 महिना।
कति भयो जानुभएको यहाँ चाहिँ? 10 महिना। नेपालमा फर्किँदा कस्तो लाग्यो लामो समयपछि, 10 महिनापछि भनौँ?
एकदमै खुसी लागेको छ।
के कामको लागि जानुभएको थियो बहिनी? थोरै तपाईँ किन चाहिँ दुबई जानुभएको थियो?
घर चाहिँ कामको लागि दुई चार पैसा कमाउला, घरमा खुसी दिउँला भनेर।
कति वर्षको हुनुभयो तपाईँ?
म 24।
24 वर्ष। सरले थोरै बताइदिनु न, खासमा कसरी चाहिँ यो वैदेशिक यो रोजगार जुन यो उद्धार श्रमिक सङ्घ नेपाललाई उहाँले सम्पर्क गर्नुभयो, कसरी चाहिँ उहाँलाई ल्याउने प्रक्रिया अगाडि बढाउनु भयो?
होइन, यहाँ चाहिँ यस्तो छ, बहिनीको हाम्रो टिकटक मार्फत के मार्फत उहाँहरू आउनुभयो होइन। मम्मीले चाहिँ हामीसँग सम्पर्क गर्नुभयो, बिचरा टाढाबाट आउनु भएको होइन। यहाँ उहाँको आफन्तकोमा आएर बस्नु भएको रहेछ र हामीसँग सम्पर्कमा आउनुभयो। आइसकेपछि हामीले बुझ्यौँ किन केलाई किन निकाल्न खोज्नुभयो, किन पठाउनु भयो भन्ने खालको कुरा गर्दाखेरि केही पैसा कमाउँ भनेर घरको अब जुन हुन्छ नि घरको समस्या, त्यसले गर्दाखेरि छोरी गई नजा भन्दा पनि गइसकेपछि अब छोरीको शरीरमै चाहिँ रोग लागेपछि नेपाल झिकाउनु पर्यो भन्ने खालको कुराहरू गर्दाखेरि कसैले पनि सुन्दैनन्, न एजेन्टले सुन्ने न उहाँ अरूले सुन्ने। त्यो भएको भएर चाहिँ रेस्क्यु गरी पाऊँ भनेर म आएको बाबु, न्याय खोज्न आएको भन्नुभयो उहाँले। त्यसपछि हामीले यसलाई चाहिँ निवेदन लिएर अगाडि बढायौँ, एजेन्टसँग पनि कुरा गऱ्यौँ। एजेन्टसँग कुरा गर्दाखेरि म आफै बिरामी छु सर, म सम्पर्कमा ल्याउँछु, सकेसम्म निकाल्छु भन्ने खालको कुरा उहाँले गर्नुभयो। हप्ता दिनको भाका दिनुभएको थियो।
हप्ता दिन भएका दिन भएको हप्ता दिनमा निकाल्दै।
हप्ता दिनमा बहिनी आउनु पनि भयो। मैले आमालाई चाहिँ के भने भने हप्ता दिन लाग्ने हो भने तपाईँ चाहिँ घर जानुहोस् होइन, उहाँ आउने बेलामा तपाईँ आउनु भने म छोरी नलिई नजाने, म यहीँ बस्छु, चिसो साह्रो गाह्रो जस्तो भयो भने म छोरी लिएर जान्छु, छोरी नलिई जान्न भन्ने खालको कुरा गर्नुभएपछि सायद मैले त घर जानुभयो होला भन्ने भयो, आमा जानु भएर हिँड्छ, छोरीको मायाले बसिरहनु भएर चाहिँ यहीँ। र यसमा चाहिँ अब मेन पावर भन्दा पनि जुन पठाउने साथी एजेन्ट छ उहाँ मार्फतै उहाँलाई चाहिँ निकाल्नको लागि सफल भएको छ। बाँकी अरू कुराहरू त
बहिनीको नाम, घर कता हो तपाईँको?
मेरो नाम मान्छा दर्जी, घर बुटवल।
घर बुटवल। तपाईँ के पढ्न छोड्नु भएको हो?
हजुर।
कतिमा पढ्नुभयो?
8मा।
8 कक्षा। अनि तपाईँको परिवारमा अब मम्मी यहीँ हुनुहुन्छ, को को हुनुहुन्छ परिवारमा चाहिँ?
मम्मी, बाबा, दाइ, भाउजू, भाइ।
अनि तपाईँ किन दुबई जानुभयो त? तपाईँको स्वास्थ्य ठिक रहन्छ, तपाईँलाई गाह्रो रहेछ, अनि किन गाह्रो भइ भइ जानुभयो तपाईँ?
त्यो जानुभन्दा पहिले त अब ठिक थियो नि त, अनि अहिले गइसकेपछि बिरामी भएको नि त, त्यही भएर।
तपाईँ अब घर आएपछि कामको लागि दुबई जानुभएको थियो, अनि तपाईँलाई कसैले भनेन त्यहाँ गाह्रो हुन्छ काम नजा, यहीँ नेपालमै बस, नेपालमै केही गर भन्ने त्यस्तो सल्लाह सुझाव पाउनु भएन?
हजुर। भन्नुभएको थियो मम्मीहरूले।
के थियो त तपाईँको बाध्यता तपाईँ दुबई जानुको खास?
दुई चार पैसा कमाउने, आफ्नो परिवारलाई खुसी दिने, सबैको त्यही त हो बाध्यता।
अनि तपाईँले रोजगारको लागि नेपालमै केही गर्न खोज्नु भएन काम?
बिहान बुवा मम्मी, बुवा पनि हुनुहुन्छ क्या होइन? बुवा कहाँ हुनुहुन्छ?
यसको सबभन्दा बाध्यता म भनिदिन्छु, यसको छोरा के 8 वर्षको छोरा अब छोरालाई राम्ररी पढाऊँ, शिक्षा दिउँ, अब सिकाऊँ सबै कुरा भन्ने हो।
ए
छोरा यहीँ माइत छोडेर गएको, त्यही भएर छोरा मैले राखेको छु कि 7 वर्ष पुरा भएर 8मा लाग्यो, अहिले 1 क्लासमा पढ्छ। सुन्नुभयो होला 3 बोर्डिङमा मैले राखेर पढाएको छु। जमाई गएको विदेश गएको 8 वर्ष भयो, घर छोरी बस्थ्यो, घर गर्थ्यो। अनि छोरा पढाउने भयो, कहिल्यै पनि 1 रुपियाँ पैसा नपठाउने, जहिले पनि गाली दिने, जहिले पनि उ दिने। त्यस कारणले ऊ छोरी छोराको लागि गएको, दाजुभाइ अनि माइतीको लागि भन्दा पनि होइन, सबैको खुसी दिउँ, छोरालाई खुसी दिउँ, पढाउनु भनौँ भन्ने सोच बोकेर गएको हो। पहिला पनि गएको, मैले अस्ति उसमा पनि लेखाएको छु, पहिला पनि गएर आएको राम्रै थियो। अहिले फेरि जाँदा यस्तो बिमारी भएर आउनु पर्यो।
मम्मीको मान्छे
अनि के थियो छोरा जुन अब तपाईँको छोराहरू पनि हुनुहुन्थ्यो होला, के छ घर परिवार धान्न गाह्रै भएर हो?
नै नै घर परिवार धान्न मलाई गाह्रो छैन, जस्तो छ हाम्रो घरमै अब गरेछौँ खान्छौँ। हामीले छोराछोरीहरू 4वटा, मेरो बच्चाहरू 4वटा हो, म 4वटा बच्चाहरूलाई शिक्षा दिएथेँ, थोरै धेरै नपढिदिएर मैले बच्चाहरूलाई शिक्षा दिएथेँ, पढाएको थिएँ। मलाई छोराछोरी पाल्नलाई मलाई गाह्रो छैन।
ज्वाइँ चाहिँ कता हुनुहुन्छ?
जमाई मलेसिया गएको, अहिले 7 वर्षमा आउनुभएको क्या।
ए मलेसिया जानु भएको 7 वर्ष भयो, छोरीसँग सम्पर्क छैन।
हजुर नै अहिले।
बहिनी के छ, तपाईँले सम्पर्क गर्नु भएन श्रीमानलाई? किन माया लाग्दैन श्रीमानको?
यस्तो छ, उहाँको व्यवहार बिग्रिएको, व्यवहार बिग्रिसकेपछि एउटा छोरी मान्छेले घर व्यवहार बिग्रिसक्यो, जुन श्रीमती नै भनेर ऊ नबसिसकेपछि श्रीमतीको मन टुटिसक्यो हो। त्यो भएको कारणले गर्दाखेरि सम्पर्क गर्न चाहेन पनि दुवैजना चाहिँ। अब श्रीमतीले नचाहे पनि श्रीमानले चाहिँ बच्चाको लागि भने पनि सम्झिनु पर्ने थियो होला जस्तो लाग्छ होइन। त्यो नसम्झेपछि अब उसले चाहिँ एउटा सम्बन्धै टुटिसक्यो, अब श्रीमान नै नरहेपछि बच्चा त पाल्नु पर्यो, समाजको अगाडि जिएर देखाउनु पर्यो भन्ने खालकोले चाहिँ वैदेशिक रोजगारै चुन्नुपर्ने अवस्था आएको होइन। अब अर्काको देशमा पनि भने जस्तो कहाँ हुन्छ र होइन, भन्ने बेलामा रोग बिमार पर्दाखेरि उपचार टाइममा पाइँदैन, अब आफ्नै ठाउँमा त भन्ने बेलामा उपचार गर्नु पाइँदैन नै अर्काको ठाउँमा। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको टाउकोमा चाहिँ अलिकति धेरै समस्याहरू आएको भएर काम गर्न नसक्ने भएको भएर उहाँ आफै फर्किन्छु, मैले काम गर्न सकिनँ भन्ने खालको कुराहरू बहिनीसँग मेरो कुरा पनि भएको थियो फोनमा होइन, मम्मीको मोबाइलबाट कुरा भएको थियो। मैले सकेसम्म काम गर्नुहोस् होइन, काम गर्नुहोस्, त्यस्तै अब समस्या केही छ उपचार गर्नुपर्ने छ भने हामी उपचार गर्न लगाइदिन्छौँ होइन।
एकछिन त्यो बन्द गरिदिनु न बरु ल।
उपचार भएर राम्रो भएर त्यहीँ काम गर्नुहुन्छ भने काम गर्नुहोस् भन्दाखेरि म काम गर्न सक्दिनँ सर, मेरो शरीरले नै दिँदैन भने म काम गरेर मलाई फाइदा केही छैन, म नेपाल आउन चाहन्छु भन्ने कुरा बहिनीको गरेँ।
साइलेन्ट गरिदिनु।
त्यतिखेर मैले अलिकति कुराहरू केही लिनु खोज्दाखेरि उहाँले सायद बोल्नु चाहनु भएन, मेरो घर व्यवहारको बारेमा त्यति नबोल्नु भन्ने खालको कुरा चाहिँ मैले सबै कुराहरू उहाँसँग सोधिनँ।
अनि तपाईँ दुबईमा चाहिँ के के भन्नुभयो?
घर चाहिँ यस्तो थियो कि मलाई चाहिँ फोन दिनु हुँदैन, मसँग फोन चाहिँ थिएन। फोन दियो भने त्यो मान्छे अगाडि नै बसेर बोल्थ्यो नि त, त्यही भएर म त्यसरी खुलेर बोल्न चाहिँ सक्थेन। नेपाली बोले पनि उसले बुझ्थ्यो, हिन्दी बोले पनि उसले बुझ्थ्यो। त्यही भएर चाहिँ म उसँग चाहिँ
तपाईँ प्लेनमा आउनुभन्दा अगाडि तपाईँको मोबाइल स्विच अफ गरेर दिएको भन्ने थियो नि सायद पुरै।
मेरो फोनमा चार्ज थिएन, मेरो फोन 0% भइसकेको थियो। त्योभन्दा अब 3-4 दिन अगाडिदेखि फोन चार्ज गरेको थिएन, त्यही भएर 0% थियो। अनि एयरपोर्टमा आइसकेपछि बल्ल फोन दियो। एयरपोर्टमा पनि मैले चार्ज गर्ने ठाउँहरू भेटाइनँ, अनि डाइरेक्टली म रुममा गएको यहाँ नेपाल एयरपोर्ट आइसकेपछि पनि।
यता।
अनि के छ त्यहाँ चाहिँ तपाईँले के के काम गर्नुपर्ने हुन्थ्यो, के के हुन्थ्यो तपाईँको दैनिकी, कति घन्टा काम गर्नु पर्थ्यो दुबईमा,
14 घन्टा। बिहान हामी 7 बजेदेखि साँझ 12 बजे, 12:30 बजे, 1 बजेसम्म काम गर्नु।
के के काम गर्नु पर्थ्यो, के हुन्थ्यो दैनिकी, बिहान उठेदेखि के के काम गर्नुपर्ने हुन्थ्यो?
झाडु लगाउने, पोछा लगाउने, खाना पकाउने, आइरन गर्ने कपडाहरू, दुईवटा कुकुरहरू थियो, कुकुरलाई हेर्नु पर्थ्यो।
कतिपयले त अब दुर्व्यवहार भयो, हामीलाई गाह्रो भयो भन्ने पनि कुराहरू गर्छन्।
कुटपिट गरियोसम्म भन्छन् नि कतिले,
कुटपिट गरेको छैन।
कुटपिट चाहिँ भएन है। अब यता आमासँग अलिकति कुरा गरौँ न। छोरी त एका बिहानै हजुरको गोठामा डाङडाङ गरेर ढोका ढक ढक गरेर खोल्दाखेरि त अचानक छोरी देख्दा त रुनु भयो नि।
म त रोएँ नि अब, मैले त होइन मान्छेले कति आफ्नो छोरी, तर म एकदम रुन्न भन्छु, म एकदम मुटुक दह्रो मुटुक गराउँछु है। म व्यवहारिक भएर पनि होला म रुन्न भने, तर मलाई छोरी देख्दा बित्तिकै रुन आयो अनि म आफै आँसु रोकेको। मान्छेको मरेर त आउँछन् ल्याउँछन् र त चित्त बुझाएर बस्नुपर्छ नि, मेरो त जिउँदो आँखा भन्ने भयो, मलाई केही भएन। म एकछिन रोएँ अनि म आफै सब राम्रो भयो।
त्यो सुत्नुभन्दा त्यो रात के सम्झिनु भएको थियो छोरीलाई?
मैले अस्ति सपनामा देखेको थिएँ कि यसलाई सपनामा पुरानो कपडा लाएर बसेको देखेको थिएँ। अनि म हिजो बिहानै उठेर रोएँ एकछिन। अनि रुँदाखेरि मलाई केही भएन, फोनमा बोल्न नपाउँदाखेरि मलाई अलिक दिनदिनै फोन गर्थ्यो। बिहान 10 बजे बच्चा स्कुल पठाउने बेलामा फोन गर्ने, अनि फेरि 12 बजे फोन गर्ने, 3 बजे फोन गर्ने, डेली घन्टै पछि फोन गर्ने। छोरी एक्कासी सम्पर्क बिन हुँदा केही भएछ कि भन्थे। तर मलाई अफिसदेखि पनि धेरै सपोर्ट गर्नु पर्थ्यो। अफिसबाट पनि मलाई यो बसेको अफिसबाट पनि मलाई हिन्दी बोल्न खासै आउन्न, तर बुझ्न बुझ्छु, फर्काउन भोजपुरीमा फर्काउँछु, हिन्दी बोल्न खासै आउन्न तर बोल्थेँ। उहाँले भन्नु तपाईँको छोरी राम्रो छ, यताउता केही छैन, तपाईँको छोरी ठिक छ, बिमारी भयो औषधि देखाऊँ भन्ने थिए। मलाई राम्रै थियो, मेरो छोरी आयो, मलाई अरू केही चाहिन्न, मलाई मेरो छोरी भएपछि मैले पठाएको पैसा मैले एजेन्टलाई दाबी पनि गर्दिनँ, किन मेरो छोरीले कमाएर आउँथ्यो भने खुसी हुन्थे। मेरो छोरी बिमारी भएर आएको, नराम्रो थिएन, उहाँ पनि 2000 रुपियाँ तलब दिएको थियो, ठिक थियो, साउ साउनी पनि ठिक थियो। आफ्नो समस्या ल्याएको कमाएर आएको भएदेखि खुसी हुने र नकमाएर आएर म दुखी हुन चाहन्न।
जस्तो एउटा प्रश्न मेरो के रह्यो भने छोरी आउँदा नि तपाईँ रुनुभयो, अँगालो मार्नुभयो होइन, त्यसपछि कुराकानी गर्नुभयो, के भन्नुभयो छोरीलाई पहिलोचोटि?
नै कुराकानी त अब नानु राम्रै सन्चै आयो, पैसा थियो कि नै भनेको, मसँग 1200 रुपियाँ थियो मम्मी भन्यो। त्यहाँबाट ल ठिकै छ गाडीलाई देऊ भन्यो, दिएँ भन्यो, नभए मसँग लैजाऊ भन्यो, मसित छौ भाउजूसँग मागिदिन्छु भन्यो, पर्दैन भन्यो। आज हामी घर जान्छौँ बेलुका उहीँ हाम्रै मेरो बुटोल हो, बुटोल देवीनगर।
गाउँ चाहिँ कहाँ हजुरहरूको खास? बुटोलमा। अब आज बुटोल जानुहुन्छ?
हजुर, उहीँ मेरो छोराको साथीको गाडी छ, मेरो छोरा पनि ड्राइभर हो, उसैको गाडी छ, उसैको गाडीमा जान्छौँ।
हजुर हजुर। छोरी यतिखेर तपाईँको साथमा आउँदाखेरि धेरै खुसी लागेको छ यहाँलाई।
धेरै खुसी लाग्यो। अब आज गयौँ भने नाइट गयौँ भने भोलि लगेर उहीँ मेरो सिटी हस्पिटलमा, पहिला पनि टाउको दुखेर यसलाई उहीँ मेरो सिटीमा बुटोल मेरो सिटीमा औषधि गराएर सन्चो भएको, अहिले फेरि यस्तो दुखेको उहीँ लान्छु। मैले पहिला पनि उहीँ दबाई गरेको, उहीँ मेरो सिटीमै लान्छु।
छोरी गएको कति दिनपछि चाहिँ म यसरी यहाँ मैले दुःख पाएँ, म फसेँ भनेर फोन गर्नुभयो?
छोरी गएको त तपाईँको कति दिनमा भने 9 महिनापछि।
9 महिनापछि।
9 महिनापछि है।
हजुर। अहिले बिरामी भएको 1.5 महिना भयो। बिरामी भएर पनि म साउनीले औषधि नगरेको होइन, साउनीले पनि उहाँ लगेर तपाईँको अमेरिकानी यसको साउनी मसँग पनि बोल्ने गर्ने गर्थ्यो। म त इङ्ग्लिस बोल्न जान्दिनँ, अनि मेरो त्यही छिमेकी भाइहरूसँग बोल्न मैले बोल्न लगाउँथेँ, दबाई गरेर लिएर आएको छु भने टाउको दुख्यो भने दबाई गरेर लिएर आएको छु। मैले साउनीलाई पनि दोष लाउन, किन साउनीले तपाईँको उहाँ दुबईमा अब हजुरहरू गएर आउनुभएको होइन, अरूको 1200 1000 केटा मान्छे गएर पनि यसको 2000 तलब थियो, राम्रो थियो तलब, पठाइराख्थ्यो, बोल्न दिइराख्थ्यो। बच्चा बच्ची पनि थिएनन्, बुढाबुढी दुईजना मात्रै थिए, काममा जान्थे दिनभरि। यिनीहरू दुईजना थिए काम गर्ने पनि, एउटा उतै कहाँको थियो कुन फिलिपिनको केटीहरू थिए, बोल्न दुइटा राम्रो थियो।
फिलिपिन्सको। हुन्छ, हामी के भन्नु,
सरले अघि जस्तो कि थोरै प्रश्न गरिदिनु न, जुन मोबाइल चाहिँ उहाँले चलाउन पाउनु भएको थिएन भनेर भन्दै हुनुहुन्थ्यो, त्यो कठिनाइ थियो त्यो समयमा उद्धार गर्ने क्रममा भन्नुभएको थियो, के थियो सर?
त्यो त
होइन, यस्तो छ, मोबाइल उसलाई चलाउनु नदिनुको कारण चाहिँ चलाउनु नदिने होइन, दिने सीमितमा दिने, उनीहरू आफै बसेको बेलामा दिने। जस्तै फोनमा चाहिँ विभिन्न कुराहरू सिकाउनु सक्छ, उहाँलाई चाहिँ भगाउन सक्छ होइन भन्ने खालको त्यो साउसानीमा भएको हो। उहाँले चाहिँ कम्प्लेन गर्न सक्छ भन्ने खालको। नराम्रो चाहिँ खासै साउसानी नराम्रो चाहिँ होइन, अलिकति उहाँले भने जस्तो नेपाल आउनुलाई चाहिँ मैले तिरेको पैसाहरू मलाई फिर्ता गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ उहाँलाई त हामीले विभिन्न किसिमको कुराहरू गर्छौँ भन्ने उहाँलाई त्यो भएको भएर मोबाइल नदिएको हो होइन।
उहाँले त्यही भएर फोन
अनि नेपाली नै बुझ्नुहुन्छ, हिन्दी नै बुझ्नुहुन्छ भनेर भन्नुभएको थियो नि मम्मीले, के हो उहाँहरूको?
एउटा उहाँ चाहिँ एउटा अफिसमा चाहिँ हुनुहुन्छ नि त एउटा सर, उहाँले चाहिँ बुझ्नुहुन्छ।
अफिसमा
ल हुन्छ, तपाईँको जीवन राम्रो होस् होइन। अब के छ, फेरि पनि जानुहुन्छ कि के छ? आज रमाइलो आउन सफल हुनुभएको छ नेपालमा,
अब नजानु,
अब नजाने, पहिला पनि जानुभएको रहेछ।
पहिला नै गएको,
ल ठिक छ,
बाध्यता छ, विदेश जानलाई बाध्यता छ। आज चाहिँ हामी एउटा खुसीको कुरा पनि छ, अब उहाँ बहिनीको मोबाइल अफ भए पनि सकुशल नेपाल आइपुग्न सफल भएको छ। अब हिजो मात्रै एउटा हामीले जुन दुःखको घटना घटेको चिजहरू मान्छे ल्याएका थियौँ भने हाम्रो मान्छे त सकुशल, उहाँ त सकुशल आउनु भएको छ। आमाले त्यही भन्नुभएको थियो, मलाई केही चाहिँदैन, मेरो मान्छे चाहिँ सकुशल आइपुगोस् होइन। उहाँ केही भइदिइहाल्यो भने हामी कहाँ गएर के गर्ने, केही गर्नु सक्दैनौँ, त्योभन्दा बरु जति सक्दो चाँडो भनेर उहाँले भन्नुभएको थियो।
हुन्छ। अनि ल ठिक छ विशाल सर। बहिनी अब के गर्ने सोचमा हुनुहुन्छ? अब केही न केही त गर्नु पर्ला होइन, पसल ससल खोल्ने त्यस्तो केही प्लानिङ गर्नु भएको छ?
अहिले छैन।
छैन।
अब एकछिन सन्चो हुन्छ, सन्चो भएर उ गएपछि अब 2-4 महिना अब सन्चो हुनु पऱ्यो, दबाई औषधि गर्नु पऱ्यो, अनि टेलर खोलिदिन्छु मैले घर।
ए ल ठिक छ, टेलर आउँछ तपाईँलाई सिलाउनुहरू त्यस्तो काम?
हजुर।
ल तपाईँलाई टेलर खोल्दै हुनुहुन्छ, अब शुभकामना दिन चाहन्छु है। तपाईँको आउँदै गरेको भविष्य राम्रो होस्, शुभकामना साथ तपाईँको बच्चालाई पनि राम्रो होस्, राम्रोसँग शिक्षा दीक्षा दिएर ठुलो मान्छे बनाउनुहोस्, हाम्रो शुभकामना छ। ल आमा, जाँदा जाँदै के भन्नुहुन्छ, अब जस्तो कोही व्यक्तिहरू जान चाहनु हुँदैछ विदेशमा भने
अब विदेश त अब कोही पनि नजाने, कि त सिप सिकेर जानुहोस्, पढाइ गरेर जानुहोस्, घरस्ती काममा त कोही पनि नजानु। कतिजना रोछन्, कतिजनालाई खान पाएनन्, कतिजनाले दुःख पाएन होइन। मेरो छोरी त किनभने मैले बाबुआमाले पनि राम्रो कर्म गर्नुपर्छ, छोराछोरीलाई फल मिल्नुपर्छ। मैले के भन्छु भने, मैले भन्छु कि खान नपाएकोलाई खान देऊ, अर्काको कुरा नकाट, अर्कासँग राम्रो बोल, अर्कोले कुरा काट्यो भने पनि त्यो कुरा नसुन, अर्कालाई नराम्रो नगर। त्योभन्दा हाम्रो भविष्यमा केही पनि छैन। त्यो जतिको ठुलो धर्म मानवता भन्ने केही छैन। मान्छेले धर्म गर्यो भने आफ्नो लागि हुने होइन कि आफ्नो बालबच्चाको लागि हुने हो। मैले त्यो सोध्छु है, आफ्नो बालबच्चाको लागि हो। धर्म गर्न सिक, खानु नपाएको भोकोलाई खान देऊ, पानी खानु नपाएको तिर्खा खान देऊ, अर्काको बालबच्चा भोको तिर्खा भएछ नाङ्गो भएछ भने आफ्नो शक्ति देऊ, आफ्नो शक्ति अनुसार।
साह्रै उच्च विचारको राम्रो कुरा,
हामीले जोगी आयो भनेर गोजीमा 100 रुपियाँ छ भने 100 रुपियाँ दाम त दिन्नौँ नि, हामीले त बालबच्चालाई राखेर 10-20 छुट्याएर दिन्छौँ नि। त्यस्तै होइन, आफ्नो जति क्षमता छ त्यति सहयोग गर भन्छु म।
त्यति सही गरौँ। अब एउटा मेरो प्रश्न आएन, जस्तो हिजो यहाँ बहिनी आइसक्नु भएको छ, टिकटको खर्चहरू कसले के गरेको हो खासमा? उहाँहरूले आफै आफै गर्नुभयो?
होइन,
खर्च सबै एजेन्टले दिनुपर्छ।
एजेन्टले दियो है।
हजुर, म यसरी झुक्किएँ कि मलाई उहाँ साउनीले अपडाउन टिकट गरिदिन्छु, दबाई गरेर जा, दबाई गरेर आइज, तेरो म घरबाट पैसा मगा भनेर मैले यहाँबाट 1,53,000 पठाएँ है। साउनीको मैले पैसा पठाउन पाइनँ। मैले उसमा हाम्रो ठुल्ठुलो रकमहरू चलाउने इन्टरनेसनल खाता भएकोले पाउँदो रहेछ, हाम्रो त्यस्तो खाता भएन, पैसा पठाउन नपाएर हाम्रो छिमेकी भाइसँग मैले उहाँ कुरा गरेर, भाइ तपाईँले उहाँ पैसा दिनुहोस्, यस्तो यस्तो साउनीलाई पैसा दिनुहोस्, मैले तपाईँलाई यहाँबाट तपाईँको श्रीमतीलाई पैसा दिन्छु भनेर भन्दाखेरि उहाँले भन्नुभयो, दिदी मलाई पैसा दिन दुःख छैन, तपाईँ इमान जबानमा चल्ने मान्छे हो, तपाईँको व्यवहार मलाई थाहा छ, हुन्छ मैले दिन्छु पैसा भन्नुभयो। केमा हालिदिउँ भन्दा उहाँ साउनीको ब्याङ्क खाता दिनुहोस् भन्दा पनि ब्याङ्क खाता दिनु भएन है, साउनीले ब्याङ्क खाता पनि दिनु भएन, अलिक टाढै पर्दो रहेछ। अनि मैले के भयो त, भोलि त साउनीसँग प्रमाण चाहियो नि, पैसा दिएर नदिएको भन्ने प्रमाण चाहियो नि भन्दा अनि मैले छोरीलाई फोन गरेँ, छोरी कसरी पैसा पठाउने भन्दाखेरि छोरी र साउनी बसेर टिकटक बनाएर रहेछ है, मेरो मोबाइलमा अझै पनि फोटो छ। अनि साउनी र छोरी बसेर टिकटक बनाउँदाखेरि त्यो फोटो मलाई छोरीले पठायो, मोबाइलमा फोटो पठायो। अनि जुन मैले पैसा दिन पठाएको भाइलाई फेरि मैले फोटो पठाएँ, त्यहाँबाट उहाँको तपाईँको 22 रुपियाँ लाग्दो रहेछ त्यो पैसा खातामा हालिदिँदाखेरि, 4000 खातामा हालिदिँदा 22 रुपियाँ लाग्दो रहेछ। 22 रुपियाँ तिर्दाखेरि तपाईँको 700 रुपियाँ हुँदो रहेछ, 22 रुपियाँको 700 रुपियाँ हुँदो रहेछ।
हजुर हजुर।
त्यो पनि म तिर्न तयार थिएँ। उहाँले भन्नुभयो दिदी त्यो पैसा दिनु पर्दैन, मैले तपाईँको त्यो पैसा खातामा हालिदिन्छु भन्दा मेरो छोरीलाई नलिकन साउनी गएर पैसा लोकेसन गरेर साउनी गएर 4000 रुपियाँ पैसा लियो। भन्नुभयो हजुरसँग पनि पैसा लिएको भनेर उहाँले प्रमाण गर्नुभयो, तर लास्टमा गएर टिकट काटेर पठाउनु भएन। र म आज टिकटक मार्फत म उहाँलाई देख्थेँ, म टिकटक हेर्छु, बनाउनु भन्दा पनि म हेर्छु। अनि हजुरहरूको मैले कोहीसँग नम्बर पाएको थिएँ, त्यही उसले म आएको। म।
ए हुन्छ। जाँदा जाँदै के भन्नुहुन्छ बहिनी, अब आम यतिखेर तपाईँ जस्तै कोही चेलीहरू विदेश जान आँट्नु भएको छ भने तपाईँबाट केही मेसेज दिन चाहनुहुन्छ?
भिजिट भिसामा कोही पनि विदेश नजानु, जे गर्नु छ नेपालमै गर्नु।
अनि उहाँ सरलाई के भन्नुहुन्छ? उद्धार गरिदिनु भएको छ होइन, यति मेहनतका साथ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
सोच्नु भएको थियो म नेपाल आउँछु भनेर?
थिएन।
कल्पना गर्नुभएको थिएन। यदि सर अब जुन यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालले उद्धार गरेको थिएन भने तपाईँ दुबईमै हुनुहुन्थ्यो।
हस् है त, तपाईँको जीवन राम्रो होस्, सफल होस्। हस्।